राज संस्थामा राजामा जनताप्रति कतिको माया रहेछ, देशप्रति कतिको माया रहेछ भनेर सायद तपाईँले देखे सुनिराख्नु भएको छ।
उम्,
र केही मन्त्रीहरू त यहाँबाट ठाडो कसेर भागी पनि सके यो देश छोडेर, केही भाग्दै पनि छन् होइन।
अँ, उम्,
कोही आफ्नो सत्ताको लागि त्यत्रा जनतालाई मारे नि त होइन।
अँ,
राजा त कति प्रिय रहेछन् हेर्नुहोस् त, कुनै एकजना व्यक्तिलाई पनि नमारिकन आनन्दले होइन हात हल्लाउँदै ल मैले दरबार छोडेँ, सिपे तपाईँहरूलाई सुम्पिदिएँ, राजदण्ड तपाईँहरूलाई सुम्पिदिएँ, गरेर खानुहोस्,
उम्, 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 उम्,
गरेर देखाउनुहोस्, यो देशलाई विकास गर्नुहोस्, उन्नत गर्नुहोस्। जुन तपाईँहरूलाई आज गलत कुराहरूले चाहिँ तपाईँहरूको दिमागमा चाहिँ राज संस्थाले भ्रष्टाचार गरे, यो गरे, ऊ गरे भनेर भनिराखेका छन्, त्यो सत्य होइन। सत्य के रहेछ भन्ने कुरा चाहिँ भगवान्बाट ज्ञान होस् र गोरखनाथले जनतालाई ज्ञान दिउन् भनेर नै राजाले दरबार छोडी बक्सेको हो। र आज गोरखनाथले प्रत्येक नेपालीलाई विवेक दिँदैछ कि राज संस्था यो माटोको माग हो।
उम्,
राज संस्था बिना बौद्धिक सनातन हिन्दू धर्मको धेरै कार्यहरू आज माटोमुनि पतन भइसक्यो, न्याहारी सभ्यताहरू हराइसक्यो।
उम्,
राजाले त लिच्छवीकालीनदेखि होइन अहिलेसम्मको राणाहरूले गरेकासम्म जोगाएर राख्नुभएको थियो नि।
उम्, उम्,
साँच्ची नै त राणाहरूले त 104 वर्ष त उहाँहरूलाई जेलमा राख्नुभएको हो नि त।
अँ,
तर पनि उहाँहरूले गरेको संरचना काहीँ पनि बम लाएर क्रेन लाएर गरिएन क्या, ढालिएन क्या।
अँ,
तर आज हेर्नुहोस् त कि गणतन्त्र आएको केही दिन भएको थिएन, पृथ्वीनारायण शाहको मूर्तिलाई क्रेन लाएर उठाएर बाँचियो। भारतमा कतिवटा तन्त्र फेरियो, तर कहिले पनि
उम्,
गान्धीलाई अपहेलना गरेको सुन्नुभयो?
उम्,
अमेरिकामा कतिवटा भयो, अब्राहम लिङ्कनलाई कहिले गरेको छोड्नुभयो, देख्नुभयो?
छैन। अब पछिल्लो समय अँ,
तर यो देशमा होइन पृथ्वीनारायणको खै त आज एउटा पैसामा पनि पृथ्वीनारायण शाहको फोटो देखिँदैन।
राजा ज्ञानेन्द्रको त आएको थियो क्यारे नि त।
राजा ज्ञानेन्द्रको आएको थियो, त्यो त ज्ञानेन्द्रको पालामा पैसा छापिएको थियो। तर जसरी अहिले पनि भारतमा नि भारतका नोटहरूमा गान्धीको फोटो टाँसिन्छ नि, त्यसरी नै नेपालको पनि ठुला ठुला नोटमा होइन पृथ्वीनारायण शाहको फोटो हुनुपर्थ्यो क्या।
उम्, उम्, उम्। गान्धीको फोटो भारतमा राख्नुको रहस्य चाहिँ के थियो त?
भारतलाई स्वतन्त्र गराएका थिए, अङ्ग्रेजहरूबाट छुटाएका थिए र भारतलाई युनिट, भारत त विभिन्न खण्ड खण्ड थियो नि त।
उम्, हो।
जसरी पृथ्वीनारायण शाहले 24औँ 26औँ र के राज्यहरूलाई एउटै राज्यमा बनाए नि, त्यसै नै भारत पनि त धेरै भिन्न भिन्न थियो नि त।
उम्,
तेलङ्गाना राज्य तेलुगु अर्कै थियो, मद्रास अर्कै थियो, कलकत्ता अर्कै थियो, बम्बई अर्कै थियो होइन, हैदराबाद अर्कै थियो।
उम्, उम्,
तर गान्धीकै पहलले चाहिँ सम्पूर्ण त्यो इन्डियालाई ब्रिटिस, हेर्नुहोस् त कतिवटा हाम्रो नेपालका भूभाग पनि भारतमा गाभ्न सफल हुनुभयो नि त उहाँले त।
उम्, उम्,
त्यसैले उहाँलाई कति सम्मान गरिन्छ, खोइ त्यो हिसाबले खै त पृथ्वीनारायण शाहको सम्मान गरेको।
हो।
त्यसैले यो सम्मान गर्नुहोस् र अहिलेको शिक्षालाई परिवर्तन गर्न अत्यन्तै जरुरी छ।
उम्,
किनभने कुनै पनि यो शिक्षामा नेपालीपना देख्दिनँ, जहाँ राष्ट्र कसरी बन्यो, राष्ट्र नायक कुन हुन्, यो राष्ट्रमा के के को कोसँग लडे, अङ्ग्रेजसँग कसरी लडे, पृथ्वीनारायण शाहले कसरी बचाए, पृथ्वीनारायण शाहभन्दा पहिला कसरी थिए, गोर्खा राज्य कसरी बन्यो, गोर्खाली कसरी बन्यो, यो इतिहासहरू आज मेटिँदै गएको छ।
उम्, उम्,
टौडाको आफ्नै कथा छ, दक्षिणकालीको आफ्नै कथा छ, पशुपतिनाथको आफ्नै कथा छ होइन।
उम्,
यो देश भनेको ज्ञान कुञ्ज हो के।
हो।
यो देशको साँच्ची नै भने दक्षिणकाली माताको शक्ति जति छ नि त्यसको मात्रै प्रचार प्रसार गर्ने हो भने नेपाली सबैलाई खान पुग्छ क्या।
उम्, उम्,
पशुपति मात्रै हुन त पशुपतिलाई विश्वले चिन्छ, तर पनि पशुपतिमा आएपछि के चाहिँ पाइन्छ? जसरी हेर्नुहोस् त, नेपालीले किन चिन्दैनन् क्या? भारतका प्रधानमन्त्री नरेन्द्र मोदी प्रधानमन्त्री बन्नको लागि दक्षिणकालीमा 3 वर्ष तपस्या गरेका थिए, पशुपतिनाथमा भाकल गरेका थिए है। भुटानका रानीले राजकुमार पाउनको लागि, अहिलेका भुटानका राजा पाउनको लागि नेपालमा आएर तपस्या गरेका थिए, पलाञ्चोकी भगवतीको तपस्या गरेर भगवतीको तपस्या गरेका थिए। त्यसैले उहाँले आफ्नो छोरा अहिलेको भुटानका राजालाई पनि नेपालकै अहिलेको पशुपति गृह भनिन्छ नि, थापथलीको हस्पिटल, त्यहाँ जन्माएका हुन् क्या। भुटानको राजा नेपालमा जन्मिया हो।
भुटानको राजा नेपालमा जन्मेको, त्यो पनि थापाथलीमा।
हो। अनि त्यो रानीले पनि नि नेपाल भूमिमा आएर तपस्या गरेर छोरा थिएन उहाँहरूको, 4वटा श्रीमती हुँदा पनि छोरा भएको थिएन। भुटानमा राज संस्थै सिद्धिने अवस्थामा गएको थियो। त्यो बेलामा राज संस्था नेपालका देवी देवताले जोगाइदिए क्या,
भुटानको राज संस्था नै नेपालको देवी देवताले जोगाइदिएको।
जोगाइदिए। भारतका प्रधानमन्त्री मोदी दक्षिणकाली पशुपतिनाथ र मुक्तिनाथले बनाइदिए।
भारतको प्रधानमन्त्री पनि नेपालकै देवी देवताले यतिखेर बनेको भन्दा केही फरक परेन त्यसो भए।
हो, अफकोर्स
त्यसो भए नेपालको राजा चाहिँ अब फेरि राज संस्था फर्किन कुन देवी देवताबाट जानु पर्यो त?
होइन, उहाँले पशुपतिमा यज्ञ लाउनु पर्यो होइन, गोरखकालीमा गोरखनाथ बाबाको पूजा गर्नु पर्यो, गोरखनाथमा जानुभयो होइन, जानुभयो, उहाँ जानुभयो।
जानुभयो त, जानुभयो त।
तर उहाँ जाँदाखेरि चाहिँ उहाँले जुन बेलामा गर्नुभएको थियो त्यो बेलामा शुक्र अन्न थियो क्या। मलाई दरबारमा त्यत्रो ठुलो चाहिँ दरबारका पुजारीहरू छन् होइन, उनीहरूले राजालाई सही सुझाव किन दिँदैनन्? यिनीहरू पनि पश्चिमाहरूको तलब खाएर चाहिँ राजालाई अन्धो बनाएर छेकिराखेका छन् कि जस्तो लाग्छ। शुक्र अन्नमा यो काम गर्नु हुँदैन भनेर राजालाई किन सल्लाह दिन सकेनन्? गोरखकाली माताको पूजा गर्न शुक्र अन्नमा किन पठाए? गोरखनाथ बाबाको दर्शन गर्न शुक्र अन्नमा के अरे गोर्खा किन पठाए? र हेर्नुहोस् है, काली बाबालाई रुद्राक्ष भनेको शिवको आँसु, रुद्राक्षको हवन गर्न किन स्वीकृति दियो?
शुक्र
पशुपतिमा खुर्सानीको हवन गरेर देवी देवता भगाउन किन स्वीकृति दियो?
पशुपतिमा खोर्सानीको हवन गराइयो। के त्यसो गरेर यो पशुपतिको जुन देवी देवताहरू रिसाएको हो?
हो, त्यो भएर अनिष्ट भएको।
त्यसो त दोलखा भीमसेनलाई
तपाईँलाई भनेको थिएँ नि,
हजुर।
पाथीभारामा केबुल कार बनाउने बेलामा मैले के भने, जसले केबुल कारको प्लान गर्यो नि त्यो मान्छेहरू चाहिँ सिद्धिन्छन्, यो देशबाट सिद्धिन्छन् है, यिनीहरू बिस्तारै सिद्धिन्छन्। के भयो आज? आज के भयो?
के भयो भनिदिनुहोस् तपाईँकै मुखबाट।
एउटा सम्मानित प्रधानमन्त्री जस्तो गुन्डुमा गएर लुक्नु पर्यो,
हो, ए प्रधानमन्त्रीको पनि
प्रधानमन्त्री कार्यालय छोड्नु पर्यो, सुभाष नेवाङ जस्तो मानिसले जीवनै त्यागेर जानु पर्यो।
के उनीहरू पनि त्यो केबल कार बनाउने प्लानिङमा?
हो हो, त्यही बेलामा भनेको थिएँ मैले। अझै के के हुन त बाँकी नै छ क्या, होइन?
भनिदिनुहोस् न त के के हुन्छ अझै के के हुन्छ?
भन्दै हुनुहुन्थ्यो एकजना त्यहीँको के अरे मेयरले, म के अरे यदि त्यहाँ केबुल कार बनाइन भने म के अरे त्यहाँको राजनीतिकै त्याग दिन्छु भनेर। राजनीतिक त्याग्नै परेन होइन, पाथीभारा माले नै राजनीतिक त्यागाइदिनु भयो, तपाईँहरूको सरकारै हटाइदिनु भयो। अनि पाथीभारा मातासँग कति शक्ति रहेछ?
त्यसो भए हाम्रो जो राजा हुनुहुन्छ ज्ञानेन्द्र सरकार, उहाँलाई पनि पाथीभारा पठाइदिउँ।
हो, राजालाई दोलखा भीमसेनको पूजा गर्न बाँकी नै छ। दक्षिणकालीमा वार्षिक पूजा हुन्थ्यो राजाहरूको, त्यो वार्षिक पूजाहरू गर्नु अहिले गरेको छैन। गोरखकालीमा हुन्थ्यो, त्यो गरेको छैन। दक्षिणकालीमा होम लाउनु बाँकी छ, पशुपतिमा यज्ञ गर्न बाँकी छ। यदि राजाले पशुपतिमा यज्ञ गर्ने हो भने यो देशमा राजाले 7 दिन मात्रै पशुपतिमा चाहिँ आफै उपस्थित भएर 7 दिन यज्ञ गर्ने हो भने तपाईँको यो देशमा राज संस्था आउँछ।
राजा आफै 7 दिन चाहिँ यज्ञमा बस्नु पर्यो।
यज्ञमा बस्नु पर्यो पशुपतिमा। यो देशमा राज संस्था आउँछ के? उहाँ यज्ञबाट उठेको भोलिपल्ट यो देशमा राज संस्था आउँछ। यो म च्यालेन्ज दिएर भनिदिन्छु, त्यति शक्ति छ पशुपतिनाथसँग।
ठिक छ, यो भिडियो सबैले सेयर गरेर राज संस्थासम्म पुग्यो छ भनेदेखि राजाले पक्कै पनि हाम्रो भिडियो हेर्नुभएछ भने
अरे जनता कहाँ यत्तिका छन् भने कहाँ सेयर गर्छन्? तपाईँको कसले पनि सेयर गर्दैन, हेरिराख्नुहोस्। यो बुढो पागलले के बोल्यो भनेर भन्छन्, हेर्नुहोस् त्यहाँ सत्य कुरा कहाँ पचाउँछन्? जनता यतिको सचेत भइदिएको भए यो देश आज यो अवस्थामा पुग्थ्यो?
जनता नै मूर्ख छ।
पुग्ने थिएन। जनता मूर्ख भएर हो। तपाईँ हेर्नुहोस् त, तपाईँ बिबिसीले पनि अमेरिकन के विभिन्न युरोपियनहरूमा पनि त उनीहरूको पनि विभिन्न न्युजहरू हुन्छ, विभिन्न वक्ताहरूले बोलेकोमा कमेन्टहरू हेर्नुहोस् त, कस्तो कमेन्ट लेखेको हुन्छ, सुझावसहितको कमेन्ट लेखेको हुन्छ भने त यहाँ त के भाँडो रे, कुनी के रे, कुनी के रे होइन भनेर लेखेको हुन्छ। भनेपछि कहाँसम्मको दिमाग रहेछ। मैले यो वर्ड शब्द लेख्दाखेरि होइन मेरा दिदी बहिनी छर छिमेकीले होइन मलाई के भन्लान् भन्ने कुरा पनि सोच छैन के।
जोसमा होस गुमाउँछन्। कमेन्ट
जोसमा होस् होइन कि
लेख्ने जोसमा आफ्नो आफन्तले के भन्छ भन्ने त्यो होस नै हुन्न।
यो खुट्टा तान्ने प्रविधि के, एउटा सध्य मान्छेलाई पागल बनाउने प्रविधि हो के। रवि यति दिनभित्रमा छुट्छन् भन्दाखेरि मलाई पागल भन्नु भन्थ्यो क्या। मैले रविलाई मिसन 84 नभन्नुहोस्, 84मा चुनाव हुँदैन, के अरे 82 काट्दैन, यो यिनीहरूको के अरे एमाले र नेपाली काङ्ग्रेसको सरकारले भन्दाखेरि पागल करायो भन्थ्यो नि। आजसम्म त्यो भिडियोहरू त हजारौँ भिडियो छ, त्यो जीवित छ। त्यो बेला पागल भन्नेहरू हेर न अहिले के भयो। आजसम्म हजारौँ भविष्यवाणी गरेँ मैले तपाईँहरूको मिडिया अगाडि, तपाईँले गरेको भविष्यवाणी एउटा पुगेन भन्नुहोस् न,
है, ल ठिक छ। ठिक छ गुरु, हामी भिडियोको अन्त्यमा पनि छौँ। अन्त्यमा सम्पूर्ण दर्शकहरूलाई हजुरको सल्लाह सुझाव के छ यसो सुनाइदिनुहोस्, भनिदिनुहोस्, के गर्दा राम्रो हुन्छ?
होइन? अब तपाईँहरू कागले कान लग्यो भनेर कागको पछाडि होइन, आफ्नै कान समात्नुहोस् र स्वविवेक लगाउनुहोस्। आज नयाँ थुप्रै पार्टीहरू पनि जन्मेका छन् होइन, तपाईँहरू अरू फ्यान मात्रै बन्नुभयो सक्नुभयो क्या होइन। फलो गरेर यो मान्छे के हो त, साँच्चीकै यसले के गर्छ त भनेर कहिले पनि रिसर्च गर्न सक्नु भएन। त्यसैले रिसर्च गर्नुहोस्, योग्य बन्नुहोस् होइन। अरूलाई तँ भन्नुभन्दा अगाडि होइन, यसरी अरूलाई देखाउनु अगाडि चाहिँ चारवटा औँलाले मलाई नै देखाइराखेको छ। अरूलाई तँ भन्नु र अरूलाई पागल भन्नु भनेर भन्दाखेरि कतै मलाई नै मैले भनिराखेको छु भन्ने कुरा सोच्नुहोस्। र जहिले पनि एउटा कुरा के अरे तपाईँहरूले मनमा राख्नुहोस् कि बब मार्ली एउटा अमेरिकाको ठुलो गायक पनि हुनुहुन्थ्यो र उहाँकै गीतबाट चाहिँ काला जातिहरूले स्वतन्त्र पनि पायो र उहाँलाई स्लो पोइजन दिएर पनि मारियो होइन। उहाँले एउटा गीत गाउनुभएको थियो, you can lie thousand people thousand time, you can't lie some people some time. तपाईँले हजारौँ मान्छेलाई हजारौँ पटक ढाँट्न सक्नुहुन्छ, तर केही मान्छेलाई केही पटक ढाँट्न सक्नु हुँदैन भन्ने कुरा होइन। यो सत्य छ। यो देश तन्त्र मन्त्र र धर्मले चलेको देश हो। त्यसैले यसलाई स्वीकार्नुहोस्। धर्म परिवर्तन गर्नु महापाप हो। त्यसैले जुन धर्ममा तपाईँ जन्मिनु भएको छ त्यही धर्मलाई मान्नुहोस् र कायम राख्नुहोस्। यति भन्न चाहन्छु। जय होस्, जय हिन्द।
हस्, धन्यवाद।